दैनिक आवश्यकताका कुराहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिने र यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र हामीले प्राप्त गरेका होइनन्, हाम्रो जीवन फेरियो भन्ने ठाउँमा हामीले पुर्याउनु छ। त्यो नै आजको मुख्य कार्यभार हो, जसलाई हामीले विकास र समृद्धिको काम भनेका छौँ। त्यसलाई तीव्र पारेर फर्कोको बिन्दुमा पुर्याउनु र त्यसको अनुभूति आम जनताले आफ्नो जीवनमा नै गर्न पाउने स्थिति हामीले सिर्जना गर्नु छ। यो आजको केन्द्रीय कार्यभार हो। आज अहिले पनि यो परिवर्तन पछाडि पनि हामीलाई दुःखका साथ भन्नु परिरहेको छ, देशमा रोजगारीको अभावले घरमा आफ्नो परिवार पाल्न नसकेको कारणले, बालबच्चालाई शिक्षा दिन नसकेको कारणले, स्वास्थ्य उपचार गर्न नसकेको कारणले बाध्य भएर करिब 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा श्रमिकका रूपमा पसिना चुहाउन बाध्य छन्। हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फर्कोको बिन्दुमा पुर्याएर ती श्रमिक नेपाली युवाहरूलाई आफ्नो आमाबाबाकै काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमै श्रम पसिना सिंचित गरेर नेपालमै बाँच्न पाउने, सहज रूपले बाँच्न पाउने अवसर सिर्जना गर्नु छ। त्यो काम पुरा नगरिकन हामीले शहीदहरूको सपना पुरा गरेको ठहरिँदैन। त्यो काम पुरा नगरिकन हामीले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिँदैन। त्यसैले आजको हाम्रो केन्द्रीय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरणको काम हो, विकास र समृद्धिको काम हो, त्यसलाई फर्कोमा पुर्याउने काम हो र त्यसको प्रतिफल आम जनतालाई दिने काम हो। विकास र समृद्धिको कुरा गर्दा पनि हामी एकदम प्रष्ट छौँ, हामीले भनिराखेका छौँ त्यो विकास पनि माओवादीले भनेको नयाँ प्रकारको विकास हो। विकास राजधानी सहरहरूमा झिलिमिली हुने, त्यहाँका जनताले उपभोग गर्न पाउने, तर दूरदराज जिल्ला नगर र गाउँहरूका कुनामा विकास पुगेन भने हामीले खोजेको विकास भएको ठहरिँदैन। धनी झन धनी हुने, गरिब झन गरिब हुने, धनी र गरिबको बिचको खाल्डो बढ्यो भने पनि त्यो विकास विकास भएन। विकासको प्रतिफल धनीले पनि प्राप्त गरून्, तर मूलभूत रूपमा गरिबमुखी जनमुखी विकास होस् र धनी र गरिबको बिचको खाडल पुरियोस्, त्यस्तो विकास हामीले चाहेको विकास हो। त्यस प्रकारको विकासलाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्यौँ भने मात्रै शहीदको सपना पुरा गर्न सकिन्छ। हामीले त्यसैमा केन्द्रित भएर गइराखेका छौँ। यसरी समाजवादको आधार तयार पार्न सकिन्छ। र पाँचौँ रणनीति काम हामीले हाम्रो संविधानले नै निर्दिष्ट गरे अनुसार नेपालमा समाजवादको निर्माण गर्नु छ। नेपालका श्रमजीवी वर्गलाई पूर्ण मुक्तिका निम्ति समाजवाद निर्माण गर्ने उद्देश्य साथ महान शहीदहरूले बलिवेदीमा आफूलाई होमेका थिए, बेपत्ता योद्धाहरूले आफूलाई समर्पित गरेका थिए, घाइते योद्धाहरूले सङ्घर्षमा आफूलाई होमेका थिए र हाम्रो पार्टीले त्यो सबै क्रान्ति प्रक्रियाको नेतृत्व गर्दै यो ठाउँसम्म ल्याउन भूमिका खेल्यो। त्यसैले आज हामीले अहिलेसम्म प्राप्त उपलब्धिको रक्षा गर्ने, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर समृद्ध नेपाल बनाउने र जनताको जीवन फेर्ने, अन्तत नेपालमा समाजवाद निर्माण गरेर श्रमजीवी वर्गलाई पूर्ण मुक्त गर्ने दायित्व काँधमा लिएको छ। हामीले त्यो काम पुरा गर्नुपर्नेछ। त्यसैले आदरणीय शहीद परिवारजन, म विनम्रतापूर्वक तपाईँहरूलाई अभिनन्दन गर्दै निवेदन गर्न चाहन्छु, शहीदको सपना हामीले भुलेका छैनौँ र भुल्नै सक्दैनौँ। नेकपा माओवादी केन्द्र शहीदको सपना पुरा गर्न प्रतिबद्ध छ। हामी त्यसमा सङ्कल्पबद्ध भएर लागेका छौँ। अहिले यस क्रममा हामीले सोच्यौँ कति काम भयो त, यो काम गर्नुपर्छ भनेर हामीले भनेका छौँ, त्यो काम कति भए भने त्यसको हामीले समीक्षा गऱ्यौँ। समीक्षा गरेर हेर्दा हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने केही सकारात्मक काम अवश्य भएका छन्, राजनीतिक परिवर्तनका राजनीतिक उपलब्धिहरू त हामीले प्राप्त गरि नै सकेका छौँ, तर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम, आम जनताको जीवन फेर्ने काम, नयाँ जीवन दिने कामको कोणबाट हेर्ने हो भने हामीले सन्तोष गर्न सक्ने ठाउँ छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। केही परिवर्तन सकारात्मक भएका छन्, त्यो परिवर्तन पनि मूलभूत रूपमा हाम्रै पार्टीले नेतृत्व गरेको सरकारको कारणले भएका छन्।
तर सन्तोष गर्न सक्ने गरी परिवर्तनको प्रक्रियाले, समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गरेको छैन, फड्कोमा पुगेको छैन, जनताको आधारभूत समस्या समाधान भएको छैन र हामीले त्यसमा ध्यान केन्द्रित गर्नु छ। त्यसो गर्नलाई के गर्नु पर्यो त, समस्या के भयो भनेर हामीले त्यसको पनि विश्लेषण गर्यौँ। हामीले निष्कर्ष के निकाल्यौँ भने नेपालमा विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउने हो भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गरेर, अनियमिततालाई अन्त गरेर, राज्यको लुट र ठगी गर्ने प्रक्रियालाई अन्त गरेर सुशासन स्थापन नगर्ने हो भने विकास र समृद्धिको प्रक्रिया तीव्र हुन सक्दैन भन्ने हाम्रो पार्टीले निष्कर्ष निकाल्यो। त्यसरी हामीले भन्यौँ विकासको पूर्व शर्त हो सुशासन। सुशासन कायम गर्ने, विकास र समृद्धिलाई जनमुखी बनाउने र त्यसको प्रतिफल आम जनतालाई दिने गरी हामी अगाडि बढ्नुपर्छ र सरकारमा जाँदा त्यही एक सूत्र बनाउनुपर्छ भनेर भन्यौँ। र हामीले पछिल्लो पटक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकारमा जाँदा पहिलो मन्त्री परिषदको बैठकबाट घोषणा गर्यौँ कि अब हाम्रो नारा हुनेछ सुशासन, समृद्धि र सामाजिक न्याय, यसैमा केन्द्रित गरेर हामी काम गर्छौँ भनेर हामीले घोषणा गर्यौँ पहिलो मन्त्री परिषदको बैठकबाट। त्यो सरकारमा म उपप्रधानमन्त्री र गृहमन्त्री थिएँ। त्यो सरकारमा गृह मन्त्रालयमा जाँदाखेरि पहिलो दिन मैले के निर्णय गरेँ भने हरेक गृहमन्त्रीले पञ्चायतको कालदेखि नै आर्थिक सहायता, चन्दा पुरस्कार भन्दै वा सुराकी खर्च भन्दै हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई बुझाउनै नपर्ने गरी निश्चित रकम प्रत्येक महिना लिने गर्थ्यो। त्यो कानुन सम्मत बनाइएको थियो। तर मैले भने जनताको पसिनाबाट उसले तिरेको करबाट जम्मा भएको राजस्व मन्त्रीले वा सचिवले हिसाब किताब देखाउनै नपर्ने गरी लिन मिल्दैन, यो गलत हुन्छ भनेर मैले त्यो खारेज गर्ने पहिलो दिन घोषणा गरेँ। तपाईँहरूलाई थाहा छ कि छैन, गृहमन्त्रीले मैले लिएको भए प्रत्येक महिना 15 लाख लिन्थे। म करिब 11 महिना गृहमन्त्री भएँ, मैले त्यो लिएको भए 1.75 करोड लिन्थेँ। तर मैले त्यो पहिलो दिनै खारेज गरेँ, जनतालाई लुट्न पाइँदैन, यो हामीले छलछाम गर्न पाइँदैन भनेर खारेज गरेँ। यो पञ्चायत कालदेखि सबै गृहमन्त्रीले लिँदै आएको यो रकम जनताको करलाई दुरुपयोग गरेर लिन पाइँदैन भनेर खारेज गरेको पहिलो इतिहास हो। अब कसैले पनि लिने हिम्मत गर्ला जस्तो मलाई लाग्दैन। त्यो कार्यविधि नै मन्त्री परिषदमा लगेर मैले खारेज गरेँ। दोस्रो कुरा, हामीले तपाईँहरूले पनि यतातिर कति सुन्नु भएको छ कुनै मिटर ब्याजी समस्या, विशेष त तराई मधेसमा धेरै मिटर ब्याजी समस्या छ। सबभन्दा पीडितहरूलाई, सबभन्दा गरिबहरूलाई न्याय कसरी गर्ने भनेर हामीले पहिलो दिनै काम थाल्न सुरु गर्यौँ। मिटर ब्याजी समस्या भनेको विशेष त तराई मधेसमा अलि बढी छ, अरू जिल्लाहरूमा पनि अहिले छ, ठाउँ ठाउँमा देखा पर्छ। गरिबहरूले तत्काल काम चलाउनलाई महाजनहरूसँग ऋण लिने, ऋण लिँदाखेरि अब 20,000 चाहियो, 20,000को ऋण लियो, कागज गर्छ 10 लाखको, अनि त्यस पछाडि अझ त्यो कागज गर्ने मात्रै होइन, घर जग्गा रजिस्ट्रेसन पास गरेर पहिले लिन्छ 25-30 लाखको, अनि त्यस पछाडि उसले लिएको छ 20,000, उसले कागज गरे अनुसार 10 लाख तिर्दिसक्यो, तर न त्यो तमसुक च्यातिन्छ, रजिस्ट्रेसन पास गरेर दिएको घर जग्गा त फिर्ता दिने कुरै छैन। यसरी कति।